हाई एभ्रिवान, आज म पिडा आरोहण एकाङ्की अर्थात् नाटकको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ यस प्रकार रहेको छ। पिडा आरोहण एकाङ्कीमा नेपाली समाजको परिवेशलाई कसरी चित्रित गरिएको छ, छलफल गर्नुहोस् भनेको छ। पिडा आरोहण एकाङ्कीमा चाहिँ नेपाली समाजलाई चाहिँ कसरी देखाइएको छ भनेको छ। उत्तर चाहिँ यस प्रकार रहेको छ। पिडा आरोहण एकाङ्कीका लेखक कृष्ण शाह यात्री हुन्। विक्रम सम्वत 2032मा जन्मिएका यात्रीले साहित्य लेखनका क्षेत्रमा नाटकका अतिरिक्त पटकथा, चलचित्र लेखन र रङ्गमञ्च सम्बन्धी अनुसन्धान पनि गरेको पाइन्छ। उत्तर आधुनिकतावादी धारामा नाटक लेख्ने यात्री प्रयोगधर्मी नाटककार हुन्। नाटक लेखन, निर्देशन र मञ्चमा समेत नवीनता ल्याउन चाहने शाहले मानवेतर पात्रको प्रयोग नाटकमा पाठक प्रतिक्रिया सिद्धान्तको उपयोग, नारी चेतनालाई पौराणिक सन्दर्भसँग जोडेर प्रस्तुत गर्नु जस्ता नयाँ प्रयोगहरू गरेको पाइन्छ। पिडा आरोहण एकाङ्की तत्कालीन नेपाली समाजको यथार्थ चित्रण गरिएको एकाङ्की हो। नेपाली समाजमा विगतका वर्षहरूमा चलेको द्वन्द्वका बाछिटाहरूले सर्वसाधारण मानिसले जीवन कति दर्दनाक बनाउँदो रहेछ भन्ने कुराको यथार्थलाई एकाङ्कीमा उतारिएको छ। यस एकाङ्कीमा चारजना मानवीय पात्रहरू र समाचार माध्यममा देखा पर्ने अक्षरहरूलाई मानवेतर पात्रका रूपमा प्रस्तुत गरिएको छ। अभय र शान्ता लोग्ने स्वास्नी हुन्। सहरिया मध्यवर्गसँग हुने भौतिक सामग्रीहरू उनीहरूसँग हुनुले आर्थिक हिसाबले सम्पन्न देखिन्छन्। यसका विपरीत उनीहरू सामाजिक समस्याले सिर्जना गरेको सङ्कटबाट पीडित छन्। उनीहरूका तीन सन्तानमध्ये जेठो छोरोको सशस्त्र द्वन्द्वका क्रममा मृत्यु भइसकेको छ भने कान्छो छोरो देशभित्र बस्न नसकेर विदेशिने तर्खरमा छ। छोरी गरिमा पनि छोटो भूमिकामा देखिन्छे। एकाङ्कीले नेपाली समाजमा 2052 सालदेखि चलेको सशस्त्र युद्धको परिवेशलाई देखाउन खोजेको छ। युद्धरत दुवै पक्षहरू एक अर्कालाई मारेरै सिध्याउने प्रयत्नमा छन्। यस क्रममा निर्दोष मानिसहरू पनि शत्रुपक्षमा लागेको झुटो आरोपमा समातिन्छन् र मरिन्छन्। जेठो छोरोलाई बिना कारण मारिएको घटनाबाट आमा शान्ता अर्धपागल भएकी छिन्। उनलाई हरेक दिन जसो नछुट्ने हत्या, आतङ्क र मृत्युको समाचारले झन पागल बनाइदिन्छ। समाचारपत्र, रेडियो, टेलिभिजन सबैतिर मृत्युको खबर मात्र छापिने गरेको कुरालाई लेखकले तत्कालीन परिवेशको यथार्थबोध गराउने हिसाबले प्रस्तुत गरेका छन्। द्वन्द्वकालमा व्यक्तिको मृत्यु सामान्य बनेको अवस्था थियो। निर्दोष मानिसहरू पनि मारिने, कुटिने, अपहरणमा पर्ने घटना सामान्य थिए। देशभित्रका नागरिकहरू एक अर्कालाई मारेर सक्ने खेलमा लागेका थिए। युवाहरू घरमा बस्न नसक्ने अवस्था थियो। मानिसहरूले वर्षौंदेखि बस्दै आएको थातथलो छोडेर आन्तरिक शरणार्थी बन्नुपर्ने बाध्यता थियो। अहिले जसरी नेपाली युवाहरू विदेशिने क्रम उकालिएको छ, त्यसको सुरुवात नै तत्कालीन काम गर्ने वातावरण नभएको र शान्तिपूर्ण तरिकाले बाँच्न नसकिने अवस्था आएको भन्दै काम गर्न विदेशिन्छन्। वृद्ध बाबुआमाप्रतिको दायित्वलाई बिर्सेर विदेश जान बाध्य युवाहरू पक्कै पनि रहरले विदेश गएका हुँदैनन् भन्ने कुरालाई सिद्धार्थको भूमिकाबाट पनि बुझ्न सकिन्छ। विदेश जाने क्रममा प्लेन दुर्घटना भएर उसको पनि मृत्यु हुन्छ। यसपछि उक्त परिवारका सदस्यहरू मानसिक हिसाबले विचलित हुन पुग्छन्। यसरी एकाङ्कीकार कृष्ण शाहले तत्कालीन नेपाली समाजको यथार्थतालाई छर्लङ्ग्याउने प्रयास गरेका देखिन्छ। निहित राजनीतिक स्वार्थ पूरा गर्न देशका युवाहरूलाई मृत्युको मुखमा पुर्याउने कार्य सत्ताधारी र युद्धरत राजनीतिक शक्तिबाट भएको देखिन्छ। देशभित्र बस्दा पनि युद्धमा भाग लिनुपर्ने बाध्यता रहेको देखिन्छ भने त्यसबाट मुक्ति मिल्छ कि भन्ने आशामा विदेशिँदा पनि सुखको अनुभूति गर्न नपाउने दर्दनाक अवस्थालाई यहाँ।
अत्यन्त कलात्मक ढङ्गले चित्रण गरिएको छ। सोझासिधा जनताहरू द्वन्द्वको चेपुवामा परेको राजनीतिक अवस्थाले गर्दा पारिवारिक विखण्डन र अन्य मानसिक सङ्कटहरू बढ्दै गएको परिवेशलाई यस एकाङ्कीले चित्रण गर्न खोजेको देखिन्छ। क्वेसन चाहिँ रहेको छ, कृष्ण शाह यात्रीको पिडा आरोहण एकाङ्की पढिसकेपछि गरिबी र द्वन्द्वका कारण विस्थापित व्यक्तिका पीडाबारे उत्पन्न भावलाई समेटी आफ्नो प्रतिक्रिया प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तरमा रहेको छ, कृष्ण शाह यात्री नेपाली एकाङ्की विधामा पछिल्लो समयका हस्ती हुन्। विक्रम सम्वत 2032 सालमा जन्मिएका शाहले एकाङ्की लेखन, नाटक निर्देशन, मञ्च व्यवस्थापनदेखि रङ्गमञ्चीय अनुसन्धान समेत गरेका छन्। उनका केही चर्चित एकाङ्कीहरूमध्ये पिडा आरोहण पनि एक हो। यस एकाङ्की तत्कालीन नेपाली समाजको द्वन्द्वग्रस्त चित्र पाइन्छ। उनले शान्तिप्रिय भनेर चिनिएका नेपालीहरूले मच्चाएको हिंसालाई मार्मिक तरिकाले वर्णन गरेका छन्। नेपालमा 2052 सालदेखि सशस्त्र विद्रोह भयो। यस 10 वर्षभन्दा बढी चलेको यस विद्रोहमा राज्य पक्ष र विद्रोही पक्षबाट 17,000 भन्दा बढी नेपालीहरू मारिए, लाखौं घाइते हुन पुगे भने झन्डै 4 लाखको हाराहारीमा आन्तरिक रूपमा विस्थापित भए। 2063 सालतिर विधिवत सकिएको भने पनि द्वन्द्वको चपेटाले नेपाललाई छोडेन। 2065 सालमा मधेसमा पुनः विद्रोह सल्कियो। यसमा पनि थुप्रै नेपालीले ज्यान गुमाउनु पर्यो। यस विद्रोहको मुख्य दुःखद पक्ष के रह्यो भने यसले मधेसी र पहाडी समुदायका बीचमा अविश्वासको गहिरो विष रोपिदियो। तराईमा बस्ने पहाडीहरू र पहाडमा बस्ने मधेसीहरूले ढुक्कसँग जीवन बिताउन गाह्रो भएको छ। राम्रै उद्देश्यले गरिएका भए पनि द्वन्द्वले अन्ततोगत्वा मानिसहरूलाई पीडा नै दिएको देखिन्छ। सुखको खोजीमा भएका हिंसात्मक गतिविधिले झन दुःख थप्ने काम गरेको छ। नतिजालाई हेर्दा यही निष्कर्ष निकाल्न सकिन्छ। कृष्ण शाहले यस एकाङ्कीमा अभयको परिवारको विखण्डनको मुख्य कारकको रूपमा तत्कालीन द्वन्द्वलाई मानेका छन्। जेठो छोरोको द्वन्द्वका क्रममा मृत्यु भएपछि कान्छो छोरो सिद्धार्थले पनि देशभित्र बसेर भविष्य देख्दैन। यहाँ बसे कसै न कसैको पछि लाग्नुपर्ने, नचाहेको हिंसामा संलग्न हुनुपर्ने, नमाने पीडा भोग्नुपर्ने विवशतालाई छल्न ऊ विदेश जान्छ, तर दुर्घटनामा परेर ज्यान गुमाउँछ। लेखकले द्वन्द्वकालपछि विदेशिने लर्को बढेको तथ्यलाई यहाँ जोड्न खोजेको बुझिन्छ। नेपालमा 2060 सालपछि विदेशिनेहरूको सङ्ख्या ह्वात्तै बढेको हो। असुरक्षा र अवसरको अभावमा युवाहरू विदेशिएका देखिन्छन्, तर के तिनीहरूले विदेशमा गएर सुख पाएका छन्? अहँ छैन, उनीहरू झन कष्ट भोग्दैछन्। अप्ठ्यारा काम गर्नुपर्दा दुर्घटनामा परेर ज्यान गुमाउँदैछन्। देशभित्रै पनि आफ्नो थातथलो छोडेर हिँड्नुपरेका मानिसहरूको पीडा पनि उत्तिकै छ। वर्षौंदेखि पसिना बगाएर बसेका मानिसले आफ्नो घरबाट छिमेकी आफन्त सबैलाई छोड्नु परेको छ। जग्गा जमिन त्यत्तिकै कौडीको भाउमा बेचेर वा कसैले त त्यत्तिकै बाँझो छोडेर हिँडेको पाइन्छ। खासमा द्वन्द्वले मानिसहरूको मनमा गहिरो घाउ बनाइदिएको छ। धन सम्पत्ति र मानिसले कमाउला, तर मनको घाउ पुर्ने काम अझै हुन सकेको छैन। साम्प्रदायिक झगडाले बनाएका घाउ त पुरिन धेरै वर्ष कुर्नुपर्छ। कृष्ण शाह यात्री असाध्यै सामयिक विषयवस्तुलाई एकाङ्की मार्फत प्रस्तुत गरेर राम्रो काम गरेका छन् भनेको छ। आज म सत्ताको खोजमा एकाङ्कीको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। यो सत्ताको खोजमा एकाङ्की चाहिँ विजय मल्लद्वारा लिखित एकाङ्की हो। क्वेसन रहेको छ, सत्ताको खोजमा एकाङ्कीमा नेपाली समाजमा नारीको मूल्यलाई कुन रूपमा चित्रण गर्न खोजिएको छ, विवेचना गर्नुहोस् भनेको छ। अब उत्तर रहेको छ, सत्ताको खोजमा एकाङ्कीका रचनाकार नाटककार विजय मल्ल हुन्।
मल्लले साहित्यका प्रायः सबै विधामा कलम चलाएका छन्। तापनि उनको मुख्य लेखन क्षेत्र भने नाटक नै रहेको पाइन्छ। नेपाली नाटकमा मनोवैज्ञानिक धाराको विकास गर्ने मल्ल नारी अस्मिताको पक्षमा लेख्ने नाटककार हुन्। उनी सामाजिक अव्यवस्थाले सिर्जित मानवीय तनाव र पीडाको मनोवैज्ञानिक कोणबाट अभिव्यक्ति दिन्छन्। पात्रका मनमा रहेका कुण्ठा, ईर्ष्या, चाहना आदिलाई खोतलखातल पारी बाहिर ल्याउने कला मल्लमा पाइन्छ। यस एकाङ्कीमा मल्लले नेपाली समाजमा नारीमाथि हुँदै आएको भेदभावलाई सूक्ष्म तरिकाले देखाउँदै त्यसविरुद्ध महिलाहरूले गर्न थालेको सङ्घर्षको चित्रण गर्दै समाजमा नारी मूल्य स्थापित गर्नुपर्ने मान्यता राखेका छन्। सत्ताको खोजमा एकाङ्कीमा वर्णित कथावस्तुअनुसार तिलकमान काजीसँग विवाह बन्धनमा बाँधिएकी प्रमिलाले आत्मसम्मानको खोजी गर्दै आत्महत्या गरेकी छे। परम्परागत नेपाली समाजमा नारीलाई घरभित्रका धन्दामा मात्र केन्द्रित गर्ने प्रचलन रहिआएको छ। महिलालाई पुरुषको मनोरञ्जनको साधन मात्र ठान्ने, पारिवारिक र सामाजिक गतिविधिमा सक्रिय हुन नदिने, लोग्नेले जस्तोसुकै व्यवहार गरे पनि महिलाले सहनुपर्ने जस्ता कुरीतिहरू रहेका छन्। पितृसत्तात्मक समाजको नारीप्रतिको दृष्टिकोण परिवर्तन हुनुपर्ने मान्यता प्रमिलाका माध्यमबाट प्रकट गरिएको छ। भौतिक रूपमा सुख सुविधा पाए पनि स्वतन्त्रता र आत्मसम्मानको अभावमा नारीहरू विद्रोह गर्न बाध्य हुन्छन् भन्ने कुरालाई एकाङ्कीमा प्रस्तुत गरिएको छ। एकाङ्कीले नारीको अस्मिता र मूल्यको सम्मान हुनुपर्ने धारणा बोकेको देखिन्छ। नारीहरू पनि पुरुषजस्तै सचेत र विवेकशील मानव हुन्। यसर्थ उनीहरूलाई पनि भोग्य साधनको रूपमा नभएर मानवको रूपमा व्यवहार हुनुपर्छ। हरेक व्यक्ति आफ्नो जीवन कसरी जिउने भन्ने कुरामा स्वतन्त्र हुन पाउनुपर्छ। पुरुषको पूरक वा सहयोगीका रूपमा मात्र महिलाहरूलाई चित्रित गरिनुहुन्न भन्ने मान्यता एकाङ्कीकारले राखेका छन्। महिला र पुरुष समान छन्, दुवैले व्यक्तिगत स्वतन्त्रताको उत्तिकै उपभोग गर्न पाउनुपर्छ। लैङ्गिक आधारमा हुने भेदभावलाई सहेर बस्ने अवस्थामा नारीहरू छैनन्। सचेत भएर सङ्गठित आवाज उठाउन सक्ने अवस्थामा नपुगे पनि यस एकाङ्कीमा प्रमिलाले घरभित्रै पुरुष हैकमलाई अस्वीकार गरेर नारी मूल्यलाई स्थापित गर्न खोजेकी छे। त्यसबाट प्रेरित हुँदै नयाँ पुस्ताकी मिनाले स्वतन्त्रता, अस्तित्व र अधिकारको खोजीमा लाग्ने दृढता व्यक्त गरेकी छे। यसबाट एकाङ्कीले नेपाली समाजको बदलिँदो तस्बिर प्रस्तुत गर्न खोजेको छ। नेपाली समाजमा पुरुषहरूले नचाहे पनि नारीहरू आफ्नो अधिकारका लागि आफैँ अघि सर्दैछन् भन्ने धारणालाई एकाङ्कीमा प्रस्तुत गरिएको छ। समग्रमा नेपाली समाजमा नारी मूल्यलाई स्वीकार गर्न नचाहने अवस्थामा रहेको देखाउँदै महिलाहरूले नारी मूल्यको महत्त्व बुझ्न थालेको कुराको चित्रण गरिएको छ।